सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, आज विशेष गरी यो एसएनएस पार्कमा रहेको यो चाहिँ मूर्ति अनावरण कार्यक्रम हुन गइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यो हाम्रो बेहुली श्रम संस्कृति स्तम्भ जुन चाहिँ हाम्रो धरान नगरपालिकाका मेयर श्री हर्क सम्पाङ राईज्यूको योजनामा बनाइएको यो श्रम संस्कृति स्तम्भ जुन चाहिँ यसमा हाम्रो रहेको छ प्रकृति, संस्कृति र प्रविधि। प्रकृति हर्कवाद, बिना श्रम र श्रमदान, अभाव, गरिब, दुःख, द्वन्द्व, लडाइँ, अशान्ति, विनाश, त्यसपछि समाप्ति। त्यसै गरी संस्कृति रहेको छ हर्कवाद, अनिवार्य श्रम र श्रमदान, सामाजिक एकता, स्वास्थ्य, विकास, देशभक्ति, उन्नत देश। त्यसै गरी प्रविधि रहेको छ हर्कवाद, अनिवार्य श्रम र श्रमदान, उत्पादन, निर्माण, विकास, सेवा, सुविधा, अवसर, समृद्धि, सुख र सुखी। यसै गरेर यो हाम्रो यसरी हाम्रा आदरणीय यस समितिका, हाम्रा समितिका सम्पूर्ण हाम्रा आदरणीय सदस्यज्यूहरूले यसरी सिँगारेर राख्नु भएको छ। यो बेहुली झैँ सिँगारेर राखेको यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरिदिनु लागि, यो घुम्टो खोलेर अनावरण गरिदिनु लागि म यस आजको कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर साथ दिनुहोला।
यहाँबाट भेटौँ है साथी।
अहिले हाम्रो यो श्रम संस्कृति स्तम्भ अनावरण भइरहेको छ। आदरणीय मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ बाहुलीबाट यसरी चाहिँ अनावरण भइरहेको छ। यहाँहरू सम्पूर्णले ताली बजाएर साथ दिनुहोला। सबैले ताली बजाएर साथ दिनुहोला। उहाँले चाहिँ यसरी धुप बालेर यो श्रम संस्कृति स्तम्भलाई घुम्टो खोलेर धुप बालेर चाहिँ अनावरण गर्दै हुनुहुन्छ। सबैजनाले तालीद्वारा स्वागत गरिदिनु होला, सहयोग गरिदिनु होला। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथि मेयर हर्क साम्पाङजी, उहाँले चाहिँ यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरेर चाहिँ गइसक्नु भएको छ। त्यसै गरी म कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु र अबको कार्यक्रम रहेको छ मन्तव्यको।
धन्यवाद। यस प्रोग्रामका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अग्रज्यूहरू, साथै हाम्रो मिडियाकर्मी साथीहरू सम्पूर्णमा नमस्ते। म अमृता राई लिम्बू, श्रम संस्कृति स्तम्भ निर्माण कोषाध्यक्ष। म चाहिँ अहिले कोषको सम्पूर्ण विवरणहरू भन्न गइरहेको छु। हामी जति पनि स्टार्टिङदेखि एन्डिङसम्म कति खर्च भयो त भन्दाखेरि चाहिँ 2081 साल 10 महिना 22 गतेबाट 2082 साल 4 महिना 13 गतेसम्म श्रम संस्कृति स्तम्भ निर्माणको आय व्यय खर्च है आय रहेको छ। एक नम्बरमा नाम सानी राई, ठेगाना हाल सरी धरान 11, हाल युके, उहाँबाट रकम 1 लाख रहेको छ भने दुई नम्बरमा हुनुहुन्छ नर्स पुष्प सुकिता बुङच्याङ माङथाङ ताङलुङला बाङतावा राई, ठेगाना धरान 11 दुर्गा चोक, हाल बेलायत, उहाँबाट रकम रु 2 लाख आएको छ। 3 नम्बरमा हुनुहुन्छ ज्ञानेन्द्र राई र सरोजा राई, केबिलासगढी गाउँपालिका 4 खोटाङ बाक्सिला, हाल बेलायत, रकम रु 2 लाख। 4 नम्बरमा हुनुहुन्छ नारायण पाखरिन र इन्द्रमाया पाखरिन सुब्बा, धरान 3 माछाभौडी लाइन, हाल बेलायत, रकम रु 2 लाख। र 5 नम्बरमा हुनुहुन्छ विजय कुमार राई र सङ्गीता राई साम्पाङ, धरान 11, हाल युके। र टोटल अमाउन्ट रहेको छ हाम्रो आय 9 लाख र व्ययमा रहेको छ 1 नम्बरमा रहेको छ ग्लोब मूर्ति बीच भाग र 3 स्ट्यान्ड भनेको यही रहेको छ, जति हाम्रो यो मेटलबाट बनिएको चिज हो। त्यसको जम्मा रकम रु 5,50,000 रहेको छ भने अरू रहेको छ नाम, शिलालेख, शिला मार्बल 6 पिस जुन यो एरियामा राखेको छौँ हामीले, पर पिस 12,000 इन्टु 6 गर्दा 72,200। बेस एरियामा ग्रेनाइट 163 स्क्वायर फिट मुनि रहेको बेस भागको पर स्क्वायर फिट 290 इन्टु 163 गर्दा 47,270 रहेको छ। र बाँकी रहेको हामीलाई अरू सामानहरू चाहिएको सिमेन्ट, बालुवा, गिटी, रड, प्लाइवुड, काँटी, टाइलम्याट, जेके ट्यालो, ब्यान्डिङ, ह्यामर, कटर इत्यादि भनौँ न यहाँ चाहिने, त्यो चाहिँ रहेको छ 66,015। र फुल प्लान्ट मल कलर जुन हामीले यहाँनिर रोपेको थियौँ अहिले हाम्रो रहेन, सायद यो माथि बगेको पोटहरू जस्तो भन्छ यसलाई, सिड पोटहरू जस्तो लाग्ने त्यो रह्यो, मरि पनि सकेको छ। त्यसको रहेको छ 12,500। ग्रेनाइट र शिला मार्बल सबै लगाउने ज्याला जुन यो एरियामा रहेको सबै टाल्ने के भन्छ यसको राख्ने बनाउने मेन्टेनेन्स, त्यो रहेको छ 30,000। र मिस्त्री लागेको छ यो बनाउँदाखेरि, मिस्त्री बिना त अब हामी आफै श्रमदान त सबैजनाले गऱ्यौँ, नलेज थिएन, त्यही भएर मिस्त्री लाउनै पर्ने हुन्छ। त्यही भएर 10 दिन लागेको थियो मिस्त्रीको पर डे 1200 इन्टु 10 गर्दा 12,000। हेल्पर एकजना लागेको छ 9 दिन, 800 इन्टु 9 गर्दा 7,200। सहयोगी दाताहरूलाई शिलामा सम्मान पत्र स्ट्यान्डसहित 5 पिस गर्दाखेरि 13,000, 13,000 इन्टु 5 गर्दा 65,000।
ठिकै छ हजुर।
र श्रमदान गर्दा हामी सबैजना ग्रुपले खाएको खाजा खर्चहरू रहेको छ। 11 दिन गरेछौँ सायद हामीले लगभग त्यसको श्रमदान गर्दाखेरि 21,800 रहेको छ। जम्मा व्यय 8,83,985 रहेको छ। 9 लाख आय थियो भने व्यय चाहिँ जम्मा 8,83,985 रहेको छ भने हाम्रो बाँकी रकम 16,015 रुपिस रहेको थियो। र हाम्रो सानी नाना जुन युकेमा बस्नुहुन्छ, सानी राईज्यूको नाति जेसेमो राईज्यूको जन्मदिनको उपलक्ष्यमा केक चक्लेट खानु है भनेर चाहिँ उहाँले 10,000 लगाइदिनु भएको थियो। त्यो जोड्दाखेरि चाहिँ हाम्रो टोटल बाँकी रहेको अमाउन्ट चाहिँ 26,015 रुपिस हुन्छ। त्यो चाहिँ हामीले प्रोग्राम खर्च खाजामा हामीले यता चलायौँ। अब बाँकी रहेको यो आय व्यय हजुरहरू सबैजनालाई थाहा भइसकेको छ। 9 लाखमा 8,83,985 व्यय भयो भने बाँकी रहेको हाम्रो 16,015 रुपिस मात्र थियो। यो चाहिँ अब यति भन्दै प्रोग्राम क्लोज गर्न चाहन्छु। Thank you. सायद अब यो हस्तान्तरण हुन्छ होला नगरपालिकालाई।
दर्शक महानुभावहरू, भर्खरै हामीले धरानका मेयर।हर्क सम्पाङज्यूले अनावरण गरिसक्नुभएको छ यो श्रम संस्कृति स्तम्भ।
धन्यवाद। यस स्तम्भ निर्माण समितिका कोषाध्यक्ष बहिनी अमृता राई लिम्बूज्यूलाई उहाँले सम्पूर्ण विवरणहरू, आय व्ययको विवरणहरू प्रस्तुत गरेर गइसक्नु भएको छ।
साथै यो श्रम संस्कृति स्तम्भमा के कति खर्च भयो भन्ने विषयमा अमृता राईज्यूले पनि सार्वजनिक गरिसक्नु भएको छ।
त्यसै गरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको कार्यक्रम रहेको छ मन्तव्यको।
उक्त दृश्य मैले तपाईँहरूलाई देखाइसकेको छु। दर्शक महानुभावहरू, साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आफ्नो मन्तव्य राखिदिनु हुनको लागि यस।